तो चलिए शुरू करते हैं।
Hello, welcome back one second on the episode. आज हामी चाहिँ डुल्नु जाँदैछौँ होइन, हामीसँग मिस्टर डाडु छ।
ए हामी चाहिँ यसो उसैको लागि गर्दैछौँ हामी है।
ए नदेखा न, नदेखा, सरप्राइज हो त्यो, सरप्राइज भन्छु।
हामी चाहिँ उसैको लागि गइरहेको छौँ है सायद।
ल साथीहरू सबैलाई स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी, म यहाँ केटाहरू हामी जाँदैछौँ डुल्नु होइन, सरप्राइज छ होइन। सन्जोग अहिले दाँत देखाएर एकचोटि। ल साथीहरू, welcome back to another episode. हेर्नु होला आज हामी दामी कुरो देखाउँछौँ तपाईँलाई। Welcome back uncivilized. ल अहिले चाहिँ हामी जाँदैछौँ है, हामी जाँदैछौँ। अब आज ठ्याक्कै हाम्रो योजना चाहिँ के हो भन्दाखेरि हामी राजावास भन्ने ठाउँ जान्छौँ, त्यसपछि प्रकाशपुर भन्ने जान्छौँ। अनि कारण चाहिँ के हो भन्दाखेरि हामीले एउटा कार्डहरू डिस्ट्रिब्युसन गर्नुपर्ने छ, त्यो बाँडिदिने, प्लस यहाँ उनीहरूको एउटा मेरो साथीकोमा आउनु चाहिँ तल रहेछ, अनि उहाँहरू निस्कौँ न भन्ने भयो साथीहरू। आज अनि प्रकाशपुरको बजार पनि हो, म तपाईँहरूलाई देखाउँछु ल धेरै कुराहरूलाई। प्रकाशपुर, प्रकाशपुर ए भ्लगिङ स्वागत। ल है ल, यो चाहिँ राजावास जाने बाटो हो साथीहरू। This way goes to Rajabas and Prakashpur, and we are riding on a motorbike. This is not a motor vlog. अरे हातले पक्रेर गरिरहेको छु, कुन ल्याट्ट हातमा झन् तनाव। ल यो ठिकै छ। अनि आज सो आउट। ल ठिकै हुन्छ बाटोमा। सो चेक it out. सबैलाई च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने। This is me Uncivilized 8। अनि त्यसपछि तपाईँहरूको लागि युट्युबमा चाहिँ म भिडियोहरू हालिरहेको हुन्छु। कहिलेकाहीँ यस्तै मोटो ब्लग हुन्छ, कहिलेकाहीँ यस्तै रमाइलो समाइलो होइन, यसो जिन्दगीमा चाहिँ एउटा एज अ मेमोरी होस् भन्ने हिसाबले चाहिँ होइन, त्यही भन्न चाहन्छु। अनि मसँग चाहिँ मेरो साथी छ, म देखाउन चाहन्छु मेरो साथीलाई। साथी यो चाहिँ शुक्रबारे हो, शुक्रबारे भन्ने ठाउँ, शुक्रबारे, शुक्रबारे। ल पक्र त।
हाम्रो अगाडि यहाँ साथीहरू जाँदैछ है, हेर्नु है गाइस, हेर्नु हेर्नु है।
देखाइदिनु न, देखाइदिनु।
सबैले मास्क लगाएको छ, म पनि मास्क ल्याउनु लाउनु पर्ने यार।
यो चाहिँ तिनकुने भन्ने ठाउँ है साथीहरू, तिनकुने, तिनकुने आइपुग्यौँ। काठमाडौँको तिनकुने होइन नि, फेरि चौरहटीको तिनकुने। त्यो सालबन्दी, यसलाई सालबन्दी भन्छ, सालबन्दी। अहिले चाहिँ हामी सालबन्दी आइपुग्यौँ।
1 minute later.
ल गाइस, अहिले चाहिँ हामी डुल्दै डुल्दै काम सक्दै कार्ड बाँड्दै बाँड्दै प्रकाशपुर भन्ने ठाउँमा आएको छौँ। अनि यहाँ चाहिँ यस्तो छ है, this is Prakashpur. हाम्रो गाडी त्यहाँ पार्किङ छ।
यहाँ बजार देखा न, बजार आज बजार हो त।
अनि आयो के देखाउनु सधैँ हामी यो म अनि दुईजना छौँ।
त्यता लाग्छ क्या ठुलो बजार। त्यता गल्ली भएर उयो ठुलो बजार लाग्छ।
साथीहरू, अनि प्रकाशपुर चाहिँ अब तपाईँहरू सबैलाई थाहा होला होइन, मैले भनिराख्नु पर्दैन। यता रामधुनी जाने बाटो, यता चाहिँ बजार हो होइन। अनि यो प्रकाशपुरदेखि यताबाट हाम्रो घर पनि पुगिन्छ। यहाँबाट चाहिँ 10 किलोमिटर छ, 10-11 किलोमिटर, त्यस टाढै छ भनौँ न होइन। अनि हामी चाहिँ खासमा चाहिँ आज विशेष आजको विषय चाहिँ के त भन्दा यहाँलाई मैले कार्डहरू बाँड्ने भनेको त्यो प्लस अरू अब सन्जोग साथीको जन्म त भनेर चाहिँ आएको त्यस्तो मात्रै होइन। उ त्यो होला हौ,
ए अँ, खोज्दै थियो, अब त्यहाँ झारी पठाइछ। अर्को लियो अर्को। तर त्यति साह्रो धुलो उडेको
साइकल दोकान पनि रहेछ यहाँ है।
गियरवाल।
पहिला कस्तो हुन्थ्यो यो साइकल है, चिज हुन्थ्यो। अहिले त के अब गियर लगाएर।
सक्स पनि रहेछ सकअप पनि रहेछ।
गियरवाला हुन्छ त।
के हो जाने होइन?
बिच्किँदै गयो नि तिमी? ए बिच्किँदैछ है फेरि, नसकाउला है फेरि। फ्राइडे फ्राइडे नसकाइदेऊ न। अनि यो पनि बिच्किँदा कस्तो हुन्छ?
1 minute later.
ल हाम्रो चटपटे,
किराने
यो चाहिँ हाम्रो स्प्राइट, यो चाहिँ फेरि
सुरुमा स्प्राइट भने लोकल जस्तो देखिन्छ फेरि।
होइन, यी यस्तो हो नि त, यसले उडो होइन बा, स्प्राइट हो क्या लोकल होइन।
यहाँ छ, यहाँ चाहिँ
स्प्राइट
काम बिगार्ला यो काम खाऊ न तिमी, के खाऊ न खाऊ न।
वान बाइट हानिदिउँ ल।
ए रहा नहीं जाता, तड़प।
Not bad. Yummy. Yummy.
1 minute later.
पिरो है, पिरो है, पिरो है।
म त अगाडि हाल्दौँ यसलाई, हाल्दौँ न स्प्राइट।
ल साथीहरू खाइसक्यो, ल्यापटप हाल्यो,
त्यो त्यति त छ।
एक यो सन्दुक पात के छ हौ?
यस हाम्रो
ल ल त्यति हाल्दौ।
चेस।
एक गिलास है ल धरम सर, लास्ट है, लास्ट है, यो चाहिँ एक गिलास है लास्ट है, ल सक्छ नि।
ए हाल्छ न, कहाँ यसरी फिजाउँछौ? रक्सी बेचेर फिजाउँछ? कस्तो कुरा गर्छौ? रक्सी त फिजाउँदैन नि त। हावामा बदनाम गर्नु खोज्छन्, हावामा बदनाम गर्नु खोज्छन्। ए साथी खाए ल, खाए ल।
अच्छा। 1 hour later.
अब हामी चाहिँ यहाँ प्रकाशपुर आएको थियौँ। प्रकाशपुर आएपछि हामी चाहिँ अब फर्किएको, हामी फर्किएको।
अर्को पालि त कहिले हेर्छ?
एक लट रामधुनी।
होइन, अर्को पालि त सपनामा हेर्छु।
यता आउँछौँ ल, यता आउन। ल साथीहरू, अब हामी चाहिँ फिरेको प्रकाशपुरबाट। हामी चाहिँ चटपटे सटपटे खायौँ, तपाईँले देखिहाल्नुभयो भिडियोको। अनि यस्तो छ है बाटो, जे होस् यो चाहिँ प्रकाशपुरको बाटो हो। अनि प्रकाशपुरबाट हामी चाहिँ अब घर जाँदैछौँ। अनि अघि चाहिँ हामी उता राजसबाट आएको थियौँ। यो बाटो चाहिँ फेरि हामी यता जङ्गलबाट रामधुनी बाटो जाँदैछौँ। यो तपाईँहरूलाई ठिकै लाग्यो होला। अनि मसँग पछाडि हाम्रो यहाँ टोली पनि छ। के छ गोटा हो टोली?
तिमीलाई भनेको।
उयो होटलमा भिड हुँदैन। अब अर्को पालि त आएको आएकै हो सन्दुक।
ल कस्तो टाइम मकै फलेको छ त? मकै फलेको है? यो मकै देखेर तिमीलाई के याद आयो? भन त। How you feeling? कस्तो लाग्यो?
दामी हजुर, दामी लागिरहेछ, अलिक बोर पनि लागिरहेछ हौ बोर।
मिसन झ्याउला।
मेरो मिसन यो कम्प्लिट भएन, त्यही भएर चाहिँ मलाई अलिकति बोर लागिरहेछ गाइजहरू। लाइक सब्सक्राइब गाइज, लाइक सब्सक्राइब गरिदिनु होला। आज एकदम म दुःखी छु, साथी पनि रिसाएर छ। यहाँ आएपछि, मिसनमा आएपछि गइनौ भनेर साथीहरू अलिकति दुःखीमा छ, पीडा लागिरहेछ, पिर भइरहेछ मनलाई। हाम्रो मिसन चाहिँ अलिकति भएन, त्यो कारणले चाहिँ अलिकति त्यस्तो भइरहेछ। नर्सला गाइज, त्यस्तै हो जिन्दगी, चल्न त चलेछ पिरै पिरमै छ। ल हजुर,
अब यस्तो पनि हो क्या अब होइन। सधैँ म चाहिँ के भन्छु भने नि, जिन्दगीमा सबै कुरा पुग्छ भन्ने पनि छैन नि त। कहिलेकाहीँ चाहिँ खाली हात पनि जानुपर्छ, तर आफूले सङ्घर्ष गर्नु छोड्नु हुँदैन भन्ने हो कि। जस्तै आज तिम्रो जुन काम ल्यायो तिम्रो काम भएन नि होइन, तिम्रो त्यो कामलाई भोलि तिम्रो हुनसक्छ क्या। तिम्रो सकारात्मक ढङ्गले चाहिँ त्यो कामलाई चाहिँ एक चित्त भएर गर्नु पऱ्यो कि। मलाई त्यसो लाग्छ है। अब तिम्रो भावनासँग कस्तो मेरो कुरा मिल्यो मिलेन थाहा भएन, तर मैले बुझेको त्यही हो, मलाई त्यस्तो लाग्छ होइन कि कसो हो गाइजहरू? गाइजहरू ल हामी चाहिँ स्टिल अन the way, बाटोमा छौँ। राम्रो घर रहेछ यता यार, साइकल पनि दामी रहेछ। पड्काउनु ल, हामी अलिक छिटो गयौँ ल, फास्ट गयौँ ल, फास्ट। हाम्रो स्पिड बढ है, स्पिड। यो जङ्गल होइन, यहाँ चाहिँ हामी चल्या छ, के भन्छ। ल हामी चाहिँ आइपुग्यौँ रामधुनी मन्दिर। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ। ल है यो मन्दिर रामधुनी मन्दिर यता पहिला थियो, यहाँ सबै भत्काएछ कसो। यता चाहिँ पहिला थियो, यहाँ सबै भत्काएछ होइन। अनि यो चाहिँ मन्दिर हो। अब हामी यहाँ एकछिन यहाँ हेर्छौँ, त्यसपछि हामी निस्कन्छौँ। यहाँ रहेछ पानी खाने पानी, मकालु पहेँलो समूह लायन्स इन्टरनेसनलको रहेछ। अनि यस्तो छ है साथीहरू, ठिक छ। अब हामी यहाँबाट सुइँ जान्छौँ। यहाँ चाहिँ अस्ति मैले राम्रोसँग एक्सपोज गर्नु पाएको थिइनँ, यहीँ लागेको थियो क्या मेला, हामी मेला यहीँ आएको थियौँ, राम्रोसँग एक्सपोज गर्नु पाएको थिइनँ। आज तपाईँलाई म देखाउँछु ल। So keep on tuning. If you are new to my channels, just go and subscribe, hit like button, share त्यो भन्न चाहन्छु। यता चाहिँ बलिरहेको अवस्था छ है। सो this is Ramdhuni साथीहरू, this is Ramdhuni and I feel really blessed to be here होइन। यहाँ हुनु चाहिँ एकदम ब्लेसिङ फिलिङ नै हुन्छ। एउटा इतिहास अब अस्ति मैले तपाईँलाई भन्दा भनेँ, यहाँ चाहिँ पहिला राम वनवास जाँदा बखत है विश्राम गरेको ठाउँ एउटा भन्छ, त्यही ठाउँ हो यो। अनि अर्को कुरा चाहिँ के हो भन्दा होइन, यो जुन छ नि ताल, यहाँ चाहिँ तपाईँको पहिला सीताले भनौँ न यो एउटा पोखरी हो कि यहाँ नुहाएको अरे, अनि यो पानी जिन्दगीभर पनि सुक्दैन भनेर भन्थ्यो क्या, त्यही हो होइन। भाइहरू के घुम्न आएको? भाइहरू घुम्न आएको? यो यसको बारेमा के थाहा तिमीलाई? के थाहा छ यो के यस्तो के हो? यस्तो थाहा भएन है। कहाँ हो तिमीहरू घर?
बोक्रा।
भोक्राबाट यहाँ आएको? अम्बो टाढो भएन नि। ल ठिक छ ठिक छ, ल केटा ल, गुड गुड। अनि यसको बारेमा एक्ज्याक्टली मलाई पनि थाहा चाहिँ भएन। जे होस् पानी त्यो बेलाको नाला भनौँ, त्यो बेलाको एउटा पोन्ड। ए पख न है केटा। ल यहाँ कन्दकपाट तपाईँको के छ खबर भनिदिनुहोस्, एक
तिम्रो यार ठिकै छ।
दुई शब्द भनिदिनुहोस्, यो के को बारेमा यो खास
हाम्रो मिसन आएको थियो, मिसन कम्प्लिट भएन।
होइन। मिसन भन्दा पनि अब सन्जयको काम थियो, उसको काम चाहिँ हुनु सकेन, अनि त्यसलाई चाहिँ उसले मिसन भनेको अन्यथा नलिनु होला। उसको एउटा भेटघाटको कार्यक्रम थियो, भेटघाट अझ हुन सकेन, अब विशेष मान्छे नै होला होइन। तर दुःख नमान, पृथ्वी गोलो छ, पालो आइहाल्छ नि कोही न कोही।
पाला मेरो पाला चाहिँ कहिले आउने?
अनि यो चाहिँ बस्ने ठाउँ है साथीहरू, यसरी बस्दा पनि भयो होइन।
यसरी तल पनि जाँदैछ भाइहरू। जस यतिको त्यसलाई भन्छ रामधुनी। आज हामी मङ्कीहरू चाहिँ देखिएन यार, त्यहाँ बाँदरहरू पनि थुप्रै हुन्छ क्या, बाँदरहरू चाहिँ हुन्थ्यो, बाँदर देखिएन अहिले। एनिवे सबै आफ्नो आफ्नो व्यस्तता होला होइन। अब हामी यहाँ खिच्ने एकचोटि घन्टी बजाइ हेरौँ ल। यताबाट अस्ति म गएको थिएँ, यहाँभित्र पनि फोटो खिच्न मनाइ छ अरे, I'm sorry ल। यहाँ चाहिँ के पो थियो अस्ति हामीले गएको रात। केटाहरू चाहिँ मलाई छोडेर हिँड्दैछ होइन।
1 minute later.
ल अहिले चाहिँ हामी चिया खाँदैछौँ है।
यसमा राखेर त्यहाँ घरमा आँगन खाली हुन्छ नि त।
दुईवटा चिया खाँदैछौँ।
दुइटा राखिरहेको जुन
ल चेस गरिदिउँ एकचोटि।
अहिले फुटाएर तिर।
ल गाइजहरू अब चिया सिया खाइसक्यो, अब हामी चाहिँ ल चिया सिया खाइसक्यो, अब निस्केको। केटाहरू यता बसिरहेको छ, हामी चाहिँ बाइक त्यहाँ छ, बाइक झुन्काएको। एकदम यो आरतीको टाइम भएछ क्या, अहिले साँझ भएछ, त्यही भएर डिस्टर्ब आइरहेको होला, नो प्रब्लम है। अनि लाइट पनि छैन। जस्ट मिनट ल। ल आरती काम हुँदैछ है साथीहरू, आरतीको काम हुँदैछ। अब हामी चाहिँ निस्केको, त्यही त हो। ल अब यति भन्दै मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much everyone for watching my videos. If you are new to my channels, just go and subscribe, hit the like buttons, and if you are old also, जे जे हुन्छ त्यही गरिदिनुहोस् ल। See you on next video. Till then, bye bye. Uncivilized will be back again. Thank you so much guys, keep loving. तपाईँहरू सबैलाई माया छ ल भित्रदेखि ल। Thank you so much guys, bye bye.